सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, यो प्रहरीका चौकीहरू जलाइए, अख्तियार जलाइयो। त्यस पछाडि अलि राम्रो रेपुटेसन भएका उद्योगी व्यवसायीहरूको मनोबल गिराइयो। यही त होला राज्य भनेको टेन्टेटिभ। अलि मुख्य मुख्य चाहिँ सञ्चार गृहहरूमा आक्रमण गरियो, एउटा भौतिक संरचना यहाँ डिस्ट्रोय गरियो। अर्को डिस्ट्रोय के गर्न खोजियो भने होला दुई चारजना नेताहरू भ्रष्टाचारी हुँदैनन्, राजनीतिमा मात्रै होइन, पत्रकारितामा गए पत्रकारितामा करप्टेड हुन्छन्, कुनै कम्पनीमा गए कम्पनीमा प्राइभेट कम्पनीमा करप्टेड हुन्छन्, घरमै 10 जनाको परिवारमा दुई तिनजना मान्छे फटा हुन्छ। त्यो त हर उसमा चाहिँ राम्रो नराम्रो हुन्छ नि। पोलिटिक्समा दुई चारजना चाहिँ नेताहरू खराब थिए होला, तिनका छोराछोरीले ऊ पनि गरे होला, तर देशमा लाखौँ मान्छे हजारौँ मान्छे पोलिटिक्समा छ, पोलिटिक्स मार्फत यो देशमा केही चेन्ज ल्याउँछु भनेर इमान्दारितापूर्वक लागेकाहरू पनि छन्। ती सबलाई एउटै डालोमा हालेर नेपो किड्स भनेर तिनलाई जसरी डिस्ट्रोय गरेर नि तिनको मनोविज्ञानमा ती लाखौँ जो जेनजी हुन् नि तिनकै दिमागमा के हाल्यो भने अब पोलिटिक्समा नआऊ। जो प्रोटेस्टमा गए तिनले पनि भनिरहेको छन् म त पोलिटिक्समा आउने होइन,